पूर्वबाट घाम उदाएको छ, यो पश्चिम जानुपर्छ भन्ने किसिमको चाहिँ लागेको छ।
हो। कस्तो यहाँ आइसकेपछि अब चाहिँ तपाईँले के गर्न सक्छु भन्ने चाहिँ लागिरहेको छ फर्केर गएपछि चाहिँ?
मैले के सोचेको छु भने जनतालाई श्रमसँग जोड्नुपर्ने रहेछ, उत्पादनसँग जोड्नुपर्ने रहेछ। हामीले।
मेयरहरूलाई मात्र होइन कि अब चाहिँ वडा अध्यक्षज्यूहरूलाई पनि जिताउन विनम्र आग्रह गर्दछु।
हस्।
कार्यकर्ता हुने, पाट पाट हुने, उपभोक्ता समिति बन्ने, ठेका लाउने होइन, त्यो हिसाबले गर्दा त पैसा चाहिँ चुहाट भयो नि त राज्यको।
ठेक्कामा दिने होइन? हो। हो। हिजो मात्रै आउनुभयो। यो चाहिँ धरान विशेष घुम्नकै लागि भनेर आउनुभयो कि?
भेरेटार बस्यौँ, धरान नै घुम्ने भन्दा।
हजुर। ए, भेटार पनि बस्नुभयो हिजो, अनि आज बिहानै चाहिँ धरान आइपुग्नुभयो यहाँ।
हजुर हजुर,
ए, अनि कस्तो लाग्यो? घुमिसक्नुभयो हजुरहरू?
घुमिसक्यौँ
गलिहाल्छ फेरि एकछिनमै त।
हो, कस्तो लाग्यो यहाँ आएपछि हजुर?
घुमिसक्यौँ। मलाई त एकदम राम्रो लाग्यो। नेताले, हाम्रो पार्टीका नेताले गरे भए यो अरबौँ रुपियाँ सिद्ध्याउँथे राज्यका।
हजुर हजुर
हाम्रो हर्कजीले चाहिँ सबैलाई 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ जे जति गरेको यो गरेको काम चाहिँ एकदम खुसी छु, खुसी छु
हजुर हजुर। है, 10-20 रुपियाँ उठाएर सबै चाहिँ पर्यटकहरूलाई यहाँभित्र पस्न, हेर्न, रमाउन चाहिँ व्यवस्था गर्नुभएको रहेछ।
गर्नुभएको रहेछ। अनि राज्यको पैसा खर्च नगरिकन यो काम गरेकोमा चाहिँ मलाई धेरै खुसी।
हजुर। हजुरको शुभ नाम?
म गोविन्द प्रसाद अर्याल।
हजुर, को को आउनुभयो हजुरहरू?
हामी 9जनाको टिम छौँ।
ए, 9जना।
रामप्रसाद कालाखेती, सञ्जीव पाठक
हजुर हजुर।
लगायत हामी 9जना। वडा अध्यक्ष हुनुहुन्छ हाम्रो दिपेन्द्र अधिकारी,
मनोहरी गाउँपालिकाको वडा नम्बर 5 को वडा अध्यक्ष पनि हुनुहुन्छ।
वडा अध्यक्ष पनि हुनुहुन्छ? ए हजुर।
मकुन्द अधिकारी, गोविन्द प्रसाद सावकोटा, रविन्द्र बाजे, हाम्रो पुरेत बाजे नै हुनुहुन्छ।
ए ए हजुर हजुर। ए अँ। ए, विशेष संस्थागत आउनुभयो हजुरहरू घुम्नलाई कि व्यक्तिगत?
हामी व्यक्तिगत, संस्थागत होइन, संस्थाको हामी नखाने।
व्यक्तिगतै आउनुभयो। ए संस्थाको नखाने, व्यक्तिगतै।
हामी यस्तो हो, हामी व्यक्तिगत रूपमा सबै साथीभाइ मिलेर घुमौँ भनेर आएको।
हजुर।
यहाँ छिरिसकेपछि चाहिँ उहाँ बुवाले यसो हेरेर एकदम प्रभावित हुनुभयो क्या।
हजुर।
उहाँले चाहिँ अनि यस्तो राम्रो काम गर्नु भएको रहेछ, नेताहरूले त यति डिपिआर गरेर सञ्चालन गर्न चाहिँ करोडौँ अरबौँ पैसा खर्च गर्थे, भ्रष्टाचार गर्थे, तर एउटा श्रम गराएर यत्तिकै गर्नु भनेको धेरै राम्रो काम हो, म चाहिँ सहयोग गर्छु यहाँ भन्नुभयो र यहाँ गएर हामीलाई पनि नभनिकन खुद्द गएर उहाँ काउन्टरमा बसेर ल म 50,000 दिन्छु भन्नुभयो होइन।
ए हजुर। ए हजुर। ए हजुर। ओहो।
हामीलाई पनि खुसी लाग्यो कि यत्तिको मान्छेले चाहिँ सहयोग गर्ने भने त्यो मान्छेको भित्रैदेखि आउनुपर्छ कि।
अँ। हजुर। अँ।
अनि हामी सबैले ठिक छ, राम्रो काम हो, सकेको ठाउँमा गर्नुपर्छ भन्ने हिसाबले कुरो भइसके पछाडि बुवाले चाहिँ ल हामी सहयोग गर्छौँ भनेर उहाँले व्यक्तिगत रूपमा अहिले उहाँले नै सहयोग गर्नुभएको छ कि।
अँ। ए, हजुरले गर्न लाग्नु भएको छ।
व्यक्तिगत रूपमा उहाँकै सहयोग हो यो।
ए, अनि तपाईँलाई के कुराले त्यस्तो छोएर यहाँ आउने बित्तिकै तपाईँले पैसा चाहिँ सहयोग गर्छु भन्ने तपाईँलाई त्यो महसुस भयो है?
अरू होइन, मैले यही हाम्रो भनौँ न पार्टीका नेताहरूले भयो डिपिआर गरेर पैसा त राज्यका खर्च हुन्थ्यो नि त यहाँ, यो त 1 रुपियाँ पनि खर्च नभएर यस्तो भएपछि अनि मलाई चाहिँ मैले पनि गरौँ जस्तो लाग्यो।
हजुर। अँ। अँ। कामप्रति प्रभावित हुनुभयो तपाईँ, हो?
हजुर हजुर हजुर
अनि समग्रमा चाहिँ अब तपाईँले भनिहाल्नुभयो मेयर हर्क साम्पाङको काम देखेर नै तपाईँ यसरी खुसी भएर सहयोग गरिराख्नु भएको छ होइन?
हजुर
समग्र रूपमा के छ यो चाहिँ तपाईँले यहाँ घुम्नुभयो, अरू अरू पनि कामहरू भइरहेको छन्, मेयर हर्क साम्पाङले गरिराख्नु भएको छ, हेरिराख्नु भएको होला होइन? स्थानीय स्तरमा उत्पादनको कुराहरू जोड्नु भएको छ अहिले, त्यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ हजुरहरूले?
हजुर, मैले सबै राम्रो देखाएको छु उहाँले गरेको।
सरले अहिले जुन बेसार उद्योग पनि सुन्नुभयो होला, माया, हजुर, माया धराने साबुन, हजुर हजुर।
बेसार उद्योग अनि मायालु साबुन धरानै साबुन भयो होइन। त्यो एउटा कस्तो हुन्छ भने जबसम्म हामीले उत्पादनसँग जनतालाई जोड्दैनौँ, श्रमसँग जोड्दैनौँ होइन, यो उन्नति प्रगति समृद्धि आउँदैन। हेर्नु, त्यो देखेकै कुरा हो। यो नेपालमा चाहिँ हाम्रो के छ भने बिचौलिया बन्ने अनि कमिसनमा काम गर्ने, श्रम गर्न नखोज्ने होइन, त्यो किसिमले गर्दाखेरि अलिकति हामी पछाडि परेका छौँ। यो धरानको मेयर साहबले जस्तै गरेर यदि श्रमसँग जनतालाई जोड्ने, उत्पादनसँग जोड्ने हो भने पक्कै पनि समृद्धि आउँछ। अब एकजना मेयर साहबले मात्र गरेर सम्भव त छैन, यो धरानमा केही उन्नति प्रगति त हुन्छ होइन, तर समग्र देशलाई हेर्ने हो भने यो चाहिँ राज्य स्तरबाटै, नेपाल सरकारबाटै चाहिँ यो श्रम संस्कृतिको विकास गर्ने र जनतालाई उत्पादनसँग, कृषिसँग होस्, उद्योगसँग होस्, जेसँग भए पनि उत्पादनसँग जोडेर अगाडि बढ्यो भने पक्कै पनि समृद्धि हुन्छ। यो अभियानको सुरुवात चाहिँ हर्क साम्पाङले गर्नुभयो, उहाँलाई चाहिँ हामीले एउटा प्रेरणाको स्रोतको रूपमा लिन्छौँ।
यस्ता नेता चाहिँ देशमा धेरै जन्मिउन्।
पक्कै पनि जन्ने हो त। उहाँ एउटा व्यक्तिले पहल गरेर त यतिको काम हुन्छ भने सिस्टममै काम गर्यो भने त अझ धेरै काम हुने रहेछ नि, होइन सर?
राज्यले गर्ने हो भने त यो त तपाईँको 10 वर्षमा हामी कल्पना गरेको भन्दा धेरै विकास गर्न सक्छौँ कि।
हजुर
यो धरानमा यति पार्क बनिरहेछ अहिले, उद्योग खोलिरहेछ होइन, सबै चाहिँ स्थानीय तहहरूले यत्तिको गरिदिने हो भने त हाम्रो त खरबौँको बजेट लाग्ने त यसमा त श्रमले भयो, निःशुल्क भयो।
हजुर।
त्यो बजेट त हामीले बाटोमा लगाउँछौँ, अन्य उद्योगहरू कल कारखानामा लगाउँछौँ भने चाहिँ त्यसले त अपेक्षा गरेको भन्दा त 4 गुणा 5 गुणा बढी विकास गर्छ नि त।
हो, पक्कै पनि।
बजेटको त सदुपयोग भयो नि। यो कामलाई अब जस्तै टावरहरू बनाइरहेको छ नि त, केपी ओलीको बनाएको त्यो झापाको त्यो भ्यू टावर भयो होइन, त्यहाँ 2 खर्ब बराबरको चाहिँ खर्च भएको छ अरे।
हजुर।
त्यो खर्च गर्ने पैसा त्यहाँ नगरेर समृद्धिको लागि एउटा उत्पादनसँग जोड्नको लागि एउटा ठुलो कल कारखाना, मलको कल कारखाना खोलिदियो भने त्यसले त जनताले त मल पायो नि त, कृषिलाई भयो नि।
कृषिलाई त भयो
अहिले 10 किलो मल लिनको लागि मान्छे लाइन बसिरहेका छन् होइन, पाएको
पाएन
हजुर।
छैन तैपनि त्यस्तो अवस्था छ। त्यो हुनाले यो बजेटलाई चाहिँ सदुपयोग गर्न पर्यो भन्ने कुरा, यस्तो पार्कहरू भ्यू टावरहरू चाहिँ बढी श्रमबाट गर्ने, उत्पादनसँग जोडिने कुराहरूलाई राज्यले खर्च गर्ने, त्यो गर्यो भने पक्कै पनि छोटो समयमा धेरै उन्नति प्रगति हुने सम्भावना छ।
पक्कै अनुत्पादक चिजभन्दा उत्पादन हुने चिजमा भयो भने देश विकास हुनलाई एकदमै छिटो होइन गति लिन्छ भन्ने कुरा हजुरको सुझाव।
एकदमै एकदमै गति लिन्छ।
हुन्छ, हजुरको शुभ नाम?
मेरो सञ्जीव पाठक, मनोरी गाउँपालिका, हामी सँगै साथीहरू घुम्ने क्रममा हामी यहाँ आइपुग्यौँ आज।
सञ्जीव पाठक, सेफ्टीमा आउनुभएको छ। हजुर। अनि बुवा, तपाईँले पैसा सहयोग गर्न लागिराख्नु भएको छ होइन, अनि तपाईँले यो सहयोग गरिसकेपछि तपाईँको यो सहयोग रकम सही ठाउँमा पुग्छ भन्नेमा विश्वास हुनुहुन्छ?
छ मलाई छ अरूले पुरिहाल्नु भने मेरो पनि पुगिहाल्छ नि।
हजुर। हो?
नेतालाई भए विश्वास हुँदैन थियो होइन।
नेतालाई
नेता भए विश्वास हुँदैन त, यो सही ठाउँमा सही तपाईँले सही टाइममा दिँदै हुनुहुन्छ होइन त?
यो सही ठाउँमा हुन्छ, सही टाइममा।
हो। अरू ठाउँमा पनि तपाईँले यसो सहयोग चाहिँ गरिराख्नु भएको छ?
म असिलो परेको ठाउँमा मैले गरेको छु,
हजुर।
उहाँ गाउँतिर पनि उहाँले अब कसैले यस्तो अप्ठ्यारो पऱ्यो भने 10,000 20,000 50,000 ल भनेर सहयोग गर्ने खालको मान्छे हो क्या, फेरि एकदम मनकारी
हजुर। मनकारी मान्छे हुँदो रहेछ। मकवानपुरबाट आएर अनि धरानमा सहयोग गर्दै हुनुहुन्छ उहाँले होइन, मनकारी नि, त्यो पनि बाटोमा हिँड्दा हिँड्दै पो त होइन,
हो नि।
हिँड्दा
सोच्यो हिँड्दा हिँड्दै मन आयो।
हिँड्दा हिँड्दै एकचोटि हामी पशुपति मन्दिर घुम्न गएको, बुढासँग 50,000 जति रहेछ, सबैले पापान्से दिँदै हिँड्दा माग्नेलाई, यस्तो खालको मान्छे भयो।
हजुर। न साह्रै रमाइलो पो हुनुहुँदो रहेछ त।
गएपछि त्यहाँ आफूलाई मन लागेपछि गरिहाल्ने क्या, यस्तो दुःख पारेछ ल भन्दा पापान्से निकालेर दिनु।
गरिहाल्नु है है। हुन्छ, हस्, धन्यवाद। यहाँहरूलाई धरानमा स्वागत छ। अझै घुम्नु होला, अझै घुम्ने ठाउँ छन् अझै पनि होइन। 4 नम्बर वार्डमा ढुङ्गे पार्क पनि छ, ढुङ्गे पार्क बन्द छ, त्यहाँ पनि पुग्नु होला अब यहाँ आइसकेपछि होइन।
हामी आज दिनभरि यो धरान आसपासै हुन्छौँ, हामी यहाँ सबैतिर एकचोटि घुमेर नै जाने हो, घुम्ने नै यहाँ हेर्ने नै भनेर नै आएको।
हजुर। ए
हाम्रो उद्देश्य चाहिँ फेरि हर्क साम्पाङले यो गरेको कामहरू हेरौँ एकचोटि, अब हामी पछि त्यो
हजुर।
सुनिरहेको थियौँ कि हामीले पनि
ठाउँमा पुग्यौँ भने हामीले पनि यो अनुसरण गर्नुपर्छ भन्ने हिसाबले पनि हामी आएको हो। हामी सबैजना अलिकति राजनीति गर्ने मान्छे, वडा अध्यक्षज्यू पनि आउनु भएको छ होइन।
हजुर। हजुर हजुर, उहाँसँग
त्यो हुनाले यसरी हेरेर यसको के रहेछ होइन, कसरी गर्न सकिँदो रहेछ भनेर एउटा अनुसन्धानको लागि पनि हामी आएको हो कि।
ए हजुर, हिजो शनिबार आउनुभएको भए अझ थप चाहिँ श्रमदान, बृहत् श्रमदान हुन्थ्यो।
श्रमदान गर्ने भनेर हाम्रो गाडीले धोका दियो, एउटा लगाएर हान्यो हाम्रो गाडीमा।
हाम्रो उद्देश्य त्यही थियो।
यस्तो थियो हाम्रो प्लान चाहिँ हिँडेर शनिबार चाहिँ हामी धरानमा श्रम शिविरमा सहभागी हुने होइन हुने, अनि शनिबार यहीँ धरानमै बस्ने र आइतबार चाहिँ अनि हामी फर्किने, यो भेडेटार लगाएर घुमेर आइतबार सोमबार फर्किने उद्देश्यले हामी हिँडेको।
ए हजुर। हजुर। ए हजुर। ए हजुर। अँ। ए
हामी चाहिँ शुक्रबार आउँदा आउँदै बिचमा हामी दुईवटा गाडीमा थियौँ, एउटा गाडी हाम्रो एक्सिडेन्ट भयो, पछाडिबाट आएर एक्सिडेन्ट भएपछि हामी हिजो यहाँ उपस्थित हुन सकेनौँ।
ए
हामी त हिजो चौकीतिर नै अल्मल्यौँ होइन।
हजुर।
अनि त्यहाँ चौकीमा हिजो चाहिँ सहमति गरेर हामी भेडेटार आयौँ र अनि अहिले चाहिँ यहाँ छिरौँ, सकेसम्म चाहिँ हामी यहाँको मेयर साहबलाई पनि एकचोटि भेटौँ, केही कुरा सिकौँ भन्ने पनि थियो हाम्रो होइन।
हजुर। हजुर।
अनि त्यहाँ सोध्यौँ यतै हुनुहुन्छ भनेपछि हामीले खोज्यौँ पनि, यहाँ भेटेनौँ।
हजुर। हजुर।
अहिले हाम्रो मेन उद्देश्य चाहिँ श्रममा शनिबारको दिन श्रम शिविर चल्छ भन्ने त थाहा थियो, त्यहाँ नै सहभागी हुने हिसाब मूल उद्देश्य नै त्यो थियो।
हजुर। त्यो थियो। हजुर।
त्यो हुँदाहुँदै पनि हाम्रो अब त्यो कारणले हुन सकेनौँ होइन। र यही भएर नै यहाँ घुमिरहेको। अब यहाँ घुम्दा हुँदै उहाँको त्यो कुरो जुन उहाँले देख्नुभयो, सोच्नुभयो, अनि हामीले पनि ठिक हो यो गर्नुपर्छ भन्ने लाग्यो र उहाँलाई हामीले पनि सल्लाह दियौँ, यो चाहिँ सकारात्मक सोचको साथ यो चाहिँ गरेकोमा अब एउटा चाहिँ राम्रो पक्ष हो भन्ने चाहिँ लागेर पनि यो चाहिँ उहाँले गर्दै हुनुहुन्छ।
हजुर। हजुर। ए सही हो। हजुर वडा अध्यक्ष?
होइन, म चाहिँ अहिले माओवादी केन्द्रको मकवानपुर जिल्ला कमिटी सदस्य।
हजुर। ए हजुर, तपाईँ माओवादी केन्द्रसँग आबद्ध हुनुहुन्छ भनेपछि के छ, मेयर हर्क साम्पाङको त काम त कम्युनिस्ट पाराको छैन त?
हजुर हजुर, म आबद्ध छु। हजुर हजुर, ठ्याक्कै। उहाँ चाहिँ मलाई चाहिँ के लाग्छ भने हामीले अब हाम्रो स्कुलिङ चाहिँ सुरुबाटै कम्युनिस्ट सर्वहाराकै हुँदै आयो र अहिले चाहिँ मूल सर्वहारा चाहिँ हर्क साम्पाङ जी हो होइन भन्ने लाग्छ।
हो
र हामीले अब यो मिटिङ चल्दाखेरि पनि कमसेकम हामी श्रममा जोड्यौँ भनेर अहिले मकवानपुरमा हाम्रो भारतीय सङ्गठन युवा सङ्गठनले चाहिँ श्रम त्यहाँ चलाइरहेछ।
हो हो। ए हजुर।
त्यहाँ पनि चाहिँ यो सरसफाइ गर्ने सानोतिनो अब यो यस्तै पार्क बनाउने यो निर्माण गर्ने चाहिँ अब यो अहिले चाहिँ उ गरेको छैन, तर सरसफाइको कार्यक्रमहरू चाहिँ अहिले मकवानपुरमा चाहिँ प्रत्येक हप्ताको शनिबार नै चाहिँ सुरु गरेको छ।
ए कहिलेदेखि सुरु गर्नुभयो हजुरहरूले?
यो लगभग भयो 3-4 महिना भयो।
3-4 महिना भयो।
हजुर
भनेपछि यहाँ धरानकै कामबाट प्रभावित हुनुभयो है, मेयर हर्क साम्पाङकै कामबाट?
हजुर हजुर, हामी चाहिँ त्यहाँबाट भयौँ होइन। अब हाम्रो नेताहरूले नि यसो हेऱ्यो होला नि यो गर्नुपर्छ भन्ने हाम्रो युवा सङ्गठनलाई लाग्यो होइन।
पक्कै। सही हो, सही हो।
हाम्रो वडा अध्यक्ष चाहिँ अहिले चाहिँ यो हाम्रो वाइसिएलको केन्द्रीय सदस्य पनि हो होइन।
ए हजुर।
उहाँहरूको सङ्गठनलाई पनि यो चाहिँ गर्न पर्ने रहेछ भन्ने लाग्यो।
ए
अब सुरुवातमा पनि हामीले योभन्दा अगाडि पनि गर्न चाहिँ व्यक्तिहरूलाई अप्ठ्यारो पर्दा चाहिँ हामीले यो गरिरहेकै हो, तर हामीले सामूहिक रूपमा सार्वजनिक रूपमा चाहिँ हामीले थिएन, तर अहिले सुरु गऱ्यौँ।
तर पार्टीहरूले गर्दाखेरि नगरेको त होइन, होइन, गरेको हो पार्टीहरूले पनि, तर त्यो कुनै अकेजनमा मात्रै गर्थ्यो, कन्टिन्यू नियमित रूपमा गरेका थिएन होइन।
हजुर, त्यो भएन, यहाँको जस्तो भएन, थिएन थिएन।
तर अहिले चाहिँ अब यो कुरा मेयर हर्क साम्पाङबाट सिकेर नियमित रूपमा गर्नुपर्छ भन्ने कुरा चाहिँ भयो हजुरहरूलाई रहेछ।
हो, त्यो एकदम भयो, गर्दाखेरि सम्भव रहेछ नि त। आज अघि नै पनि हामीले यहाँ आउँदा आउँदै मैले भनेँ कि तपाईँको हाम्रो पनि जस्तै तपाईँले सुन्नु भएको छ शहीद स्मारक हेटौँडाको छ, त्यस्ता स्मारकहरू बनाएका छन्।
हजुर। हो छ।
तर कसरी गयो भने डिपिआर गर्ने, पैसा विनियोजित गर्ने, अनि त्यहाँ चाहिँ बिचल्ला हुने, कार्यकर्ता हुने, पाट पाट हुने, उपभोक्ता समिति बन्ने, ठेका लाउने होइन।
ठेकामा दिने होइन। हो
त्यो हिसाबले गर्दा त पैसा चाहिँ चुहाट भयो नि त राज्यको होइन।
हो हो।
अब यो चाहिँ प्रत्यक्ष जुन किन्न पर्ने चिज किन्यो र अरू श्रमबाट हुने सबै श्रमले गर्यो। त्यो गर्दाखेरि त तपाईँको 1 करोडको काम त 10 लाखमा भयो नि यहाँ त होइन।
सही हो हजुर हो।
त्यो हिसाबले जहाँ चाहिँ मलाई चाहिँ के लाग्छ भने कमसेकम धरानको मेयरबाट सिकेर नेपाल सरकारले अनिवार्य चाहिँ प्रत्येक चाहिँ वडा, प्रत्येक स्थानीय तह होइन, सबै चाहिँ तपाईँको अनिवार्य श्रममा चाहिँ सहभागी हुनुपर्ने एउटा कानुनै बनाएर चाहिँ तपाईँको जानुपर्ने देखिन्छ कि हाम्रो त बानी बिग्रिसक्यो नि त होइन। हामी काम नगर्ने, गफ गर्ने होइन, अराउने होइन, त्यो बानी बिर्से।
हो। अराउने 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 हजुर। हो
प्रत्येक नेपाली 3 करोड नेपालीलाई चाहिँ श्रममा जोड्न आवश्यक छ।
हो।
साँच्ची नै जब सुखी नेपाली र समृद्ध नेपालको चाहिँ परिकल्पना गर्ने हो भने होइन, त्यो चाहिँ देखिन्छ अहिले।
हो। अब भनिन्छ नि, अब मेयर हर्क साम्पाङ चाहिँ मनमौजी छ भन्ने टाइपको कुरा आउँछ।
हजुर।
धेरैले अब विरोध गरेर सिस्टममा गएन, सिस्टमबाट चलेन, आफ्नो मनमा जे आयो त्यही गर्छ भनेर चाहिँ आरोपहरू लाउँछन् कि। तर अब त्यसरी तपाईँको दृष्टिकोणमा चाहिँ कस्तो के हो भन्नु?
होइन, मेरो दृष्टिकोण र मेरो विचार, मेरो सिद्धान्तले चाहिँ के भन्छ भने कुनै पनि राष्ट्र निर्माण गर्नको लागि त्यो व्यक्ति चाहिँ जनता र राष्ट्रको हितमा निरङ्कुश हुनुपर्छ।
हजुर।
जबसम्म व्यक्तिको हितमा होइन कि राष्ट्र र जनताको हितमा जबसम्म त्यो निरङ्कुश हुन सक्दैन तबसम्म कुनै पनि मुलुकको समृद्धि हामी परिकल्पना गर्न सक्दैनौँ होइन।
हजुर।
र त्यो एउटा नीति त चाहिँ एकदम कार्यान्वयन गरेर टाइटली बनाएर जानु पऱ्यो नि त होइन।
हो।
आज चिनले प्रगति गरेको छ होइन, त्यहाँ त तपाईँको एउटा सिस्टम छ नि, हेर्नुहोस्।
हजुर। हो।
त्यस कारण चाहिँ म चाहिँ के भन्छु भने तपाईँको कुनै पनि एउटा जिम्मेवारी पदमा बस्ने मान्छेले राजनीति आस्थाभन्दा माथि उठेर कर्म गर्न सक्नुपर्छ। त्यो कर्म चाहिँ राष्ट्र र जनताको हितमा हुनुपर्छ र त्यो व्यक्ति चाहिँ निरङ्कुश हुनुपर्छ, तर राष्ट्र र जनताको हितमा निरङ्कुश हुनुपर्छ
हो। सही हो। हो।
भन्ने लाग्छ मलाई चाहिँ है।
हुन्छ, हो, सही हो। हजुरको शुभ नाम?
मेरो रामप्रसाद कालाखेती।
रामप्रसाद कालाकोटी। हुन्छ, हस्, धन्यवाद। नमस्कार, तपाईँ वडा अध्यक्ष मकवानपुर कुन ठाउँको भन्नुहोस् न?
हजुर, म उपेन्द्र अधिकारी, मकवानपुर जिल्ला मनहरी गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष।
हजुर। ए हजुर, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ होइन, लगभग कति 3 वर्ष होइन हो हुन लाग्यो।
हजुर, 3 वर्ष भयो।
अब यो अवस्थामा तपाईँहरू सँगसँगै मेयर हर्क साम्पाङ पनि जनप्रतिनिधि, तपाईँहरू पनि जनप्रतिनिधि हुनुहुन्छ, के छ कार्यशैलीमा कतिको भिन्नता छ, कतिको पाउनु भएको छ?
हजुर, कार्यशैलीमा निकै नै भिन्नता छ।
हजुर।
उहाँले चाहिँ स्वतन्त्रबाट जित्नुभयो र उहाँले चाहिँ आफ्नो पालिकामा उहाँले कार्यविधि बनाएर, नियम कानुन बनाएर उहाँले चाहिँ श्रममा जनतालाई जोडेर लानुभयो। हामी चाहिँ एउटा दलीय राजनीतिबाट आएको हुनाले हामीलाई चाहिँ यस्ता कामहरू गर्नको लागि दलहरूको प्रभाव हुने होइन, त्यो कारणले पनि अलिकति हामीलाई गाह्रो परिराखेको छ।
नानालाई बोलाइदिन्थेँ, बुवाले हात कहाँ गयो त? ए यत्तिकै यत्तिकै।
यद्यपि पनि हामीले उहाँले गर्नुभएको कामहरू सामाजिक सञ्जाल मार्फत निहाल्दै आएका छौँ र उहाँले गरेका कामहरू निकै नै अनुसरण छ। उहाँले देखाएको बाटो हामी पनि लाग्नुपर्छ भन्ने हिसाबले मैले पनि निर्वाचित भएको दोस्रो वर्षबाट चाहिँ प्रत्येक शनिबार सरसफाइ गर्ने, सरसफाइ अभियान चलाउने भनेर मैले सबै वडामा टोल टोलमा टोल विकास गठन गरेर शनिबार शनिबार मैले पनि सरसफाइ अभियान चलाउँदै आएको छु,
ए ए भनेपछि अहिले सरसफाइ अभियान चलिरहेको छ। अरू तपाईँको ठाउँमा तपाईँको आफ्नो नेतृत्वमा चाहिँ प्रभावकारी कामहरू के के भइरहेछ सर?
चलिराखेको छ। मैले त्यही नै हो, सरसफाइको अभियानहरू मैले श्रमदान मार्फत चलाइराखेको छु। त्यसको यद्यपि बजेट मार्फत हुने कामहरू चाहिँ मैले सञ्चालन गरिराखेको छु।
चलिराखेको छ। र यहाँ आइसकेपछि तपाईँले मेयर हर्क साम्पाङको काम त टिभीहरू न्युजहरू मार्फत त हेरिराख्नु भएको छ, प्रत्यक्ष तपाईँले देख्नुभयो, कस्तो लाग्यो अनुभव?
हजुर, देखिहाल्यो। हजुर, निकै राम्रो लाग्यो। हामी त हुन त आदरणीय दाजुहरूले भनिसक्नु भएको छ, हामी चाहिँ श्रमदानमै सहभागी हुने भनेर हामी आएका थियौँ।
हजुर।
अकस्मात हाम्रो एउटा चाहिँ दुर्घटना पऱ्यो। त्यो दुर्घटनाले गर्दाखेरि हामी त्यो बार हामी छुट्यौँ। यहाँ शनिबारलाई श्रमबार भन्ने गरेको रहेछ। त्यसकारण हामीले त्यो श्रमदानमा जोडिने, मेयरज्यूसँग पनि भेटघाट गर्ने, उहाँले गरेका क्रियाकलापहरू चाहिँ हामीले नजिकबाट निहाल्ने, उहाँका आइडियाहरू लिने र यो कुरालाई हामीले पनि अनुसरण गरेर आफ्नो पालिकामा लागू गर्ने भन्ने हिसाबले आएका थियौँ। यद्यपि हामीले उहाँसँग भेट भएर हामीले चाहिँ श्रम दिनमा चाहिँ हामीले सहभागी हुन नपाए पनि यहाँ गरेका श्रमदानका कुराहरू, यो श्रम संस्कृति पार्क हामीले नजिकबाट निहाल्यौँ। हामीले प्रत्येकलाई निहालेका छौँ। त्यो निहालेर हेर्दाखेरि सबै कुरो श्रमदानबाट बनेको, राज्यको पैसा खर्च नभएको, बरु यसको अलावा अन्त खर्च गरेर अन्त काम भएको हामीले त्यो पनि देख्यौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीलाई निकै राम्रो लागेको छ।
हजुर। भनेपछि तपाईँहरू प्रत्यक्ष रूपमा फिल्डमै आएर मेयर हर्क साम्पाङको काम हेर्ने, त्यसबाट केही सिकेर आफ्नो ठाउँमा पनि चाहिँ लागू गर्ने भनेर सोच छ होइन?
हजुर, हो, लागू गर्ने सोच छ। हो,
र यहाँ आइसकेपछि अब चाहिँ तपाईँले के गर्न सक्छु भन्ने चाहिँ लागिरहेको छ फर्केर गएपछि चाहिँ?
मैले के सोचेको छु भने जनतालाई श्रमसँग जोड्नुपर्ने रहेछ, उत्पादनसँग जोड्नुपर्ने रहेछ। हामीले श्रमसँग जोड्यौँ भने असम्भव भन्ने चिज केही पनि रहन्छ। कला संस्कृतिको हिसाबले हेर्दा यहाँ चाहिँ खानेपानीकै कुराको हिसाबले गर्दाखेरि श्रमदान मार्फत भएको छ। यो हिसाबले हेर्दाखेरि उत्पादनमा पनि त्यत्तिकै, कला संस्कृतिमा त्यत्तिकै चाहिँ श्रमको भूमिका रहेछ। त्यसकारण यस्ता कुराहरूलाई चाहिँ श्रम र चाहिँ संस्कृतिलाई पनि सँगसँगै जोड्न सकिँदछ भन्ने हिसाबले बुझेको कारणले यही कुरोलाई अनुसरण गर्ने मैले चाहिँ सोचेको छु।
हुन्छ, हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हजुर, उसको नाम?
हस्, म गोविन्द सापकोटा, पोल्ट्री व्यवसायी, राजनीतिले राष्ट्रिय स्वतन्त्र। अब यो चाहिँ थोरै विगतका केही तिनवटा दलहरूले अब उपयुक्त ढङ्गले चाहिँ यो देशलाई लान नसकेका कारणले गर्दा म अहिले पार्टीगत हिसाबले चाहिँ मनहरी गाउँपालिकाको चाहिँ सभापति छु र हामी चाहिँ यो श्रममा जोडिने, हिजो श्रमबार शनिबार श्रम हुन्छ यहाँ धरानमा, त्यो हिसाबले चाहिँ हामी यो 300 किलोमिटर दूरी पार गरेर पनि हामी आइपुग्यौँ भन्ने थियो।
हजुर हजुर।
अहिले साथीहरूले घटनाक्रम भन्नुभयो, हाम्रो दिन त्यतै बित्यो। तैपनि अब आजको दिनमा चाहिँ गाडी बनाउन जानुपर्ने थियो त्यहाँ अलिकति सोरुममा गाडी धरानमा राखेर भेटघाट बस्यौँ।
हजुर हजुर हजुर
यो चाहिँ हर्क साम्पाङले गरेको श्रम, यो चाहिँ यो जुन पार्क छ हामीले चाहिँ टिकटकमा, फेसबुकमा, सामाजिक सञ्जालमा हेरेको, यो चाहिँ के रहेछ भनेर आएर हेरेको।
हजुर हजुर
हामीले यहाँ मैले जहाँ टिकटकमा हेरेको थिएँ त्योभन्दा फरक चिज चाहिँ के पाएँ भने जसले जति सहयोग गर्नुभयो नि, 100, 200, 500, 1000 सहयोग गर्नुभएको कारणले होला यो, जसको जहाँ छ एउटा गमला सहयोग गर्ने मान्छेको पनि त्यहाँ नाम भेटियो।
हो हो सही।
मैले देखेँ, अहिले मैले कुरा पनि गरेँ होइन। यो किसिमको श्रम चाहिँ कम्तीमा नेपाल सरकारबाट कानुनबाट पारित भएर अहिले नेपाल सरकारको कानुनमा त 20% कि कति चाहिँ अन्त यो चाहिँ श्रम गर्ने कानुनमा चाहिँ छ, तर व्यवहारिक त एउटा चाहिँ यहीँ हुनुहुन्छ हाम्रो चाहिँ हामीलाई
विश्व श्रमदान।
जनसहभागिता भन्छन् होइन?
जनसंहिता छैन, जिरो छ। यो किसिमको चाहिँ कम्ती नि हर्क साम्पाङले चाहिँ यो चाहिँ तपाईँको चाहिँ त्यसलाई पनि पालना गर्ने सँगसँगै यसलाई गरेको देख्दा चाहिँ अब हामी पनि एउटा समाजमा बसेको राजनीतिक व्यवसायी, म पोल्ट्री व्यवसायी पनि हुँ, हाम्रो महासचिवज्यू पनि यहीँ हुनुहुन्छ मकवानपुर जिल्लाको, म उपाध्यक्ष छु होइन।
हजुर हजुर।
यो हिसाबले चाहिँ अब यहाँ आएर सोचिसकेपछि फरक ढङ्गले अहिले तपाईँले सोचिरहँदाखेरि यो चाहिँ कम्तीमा श्रम गर्नका लागि मान्छेले एउटा नियमित तालिका चाहिँ बनाउनु पर्दो रहेछ। त्यो चाहिँ बनाउने कसले भन्दा अब आएको स्थानीय तहका जो व्यक्ति पुग्नुहुन्छ त्यो व्यक्तिसँग भन्दा पनि व्यक्ति पुग्नुहुन्छ, त्यसले चाहिँ त्यहाँनिर कार्यविधि तयार गर्यो भनेदेखि कम्तीमा पनि हर्क साम्पाङको जस्तो पाठ सिक्न सकिँदो रहेछ भन्ने किसिमको चाहिँ महसुस चाहिँ लागेको छ। अब त्यो गर्न सकिएला या नसकेला पछिको पाटो छ त्यहाँ।
होइन। अहिले हामीले जति गफ गर्छौँ त्यो चाहिँ नहुन पनि सक्छ, कमसेकम सिक्ने ठाउँ चाहिँ छ है भन्ने किसिमले यो चाहिँ पूर्वबाट घाम उदाएको छ, यो पश्चिम जानुपर्छ भन्ने किसिमको चाहिँ लागेको छ,
हो, हो। हो। कस्तो राम्रो सन्देश तपाईँले, पूर्वबाट घाम उदाएको छ, पश्चिम पनि पुग्नुपर्छ भन्ने कुरा।
पुग्नुपर्छ।
तपाईँहरू सबैजना राजनैतिक दलमा आबद्ध हुनुहुन्छ होइन, राजनैतिक रूपमा राजनीतिक कर्मीहरू हुनुहुन्छ होइन। अब यसरी मेयर हर्क साम्पाङले काम गरिराख्दाखेरि, स्वतन्त्र व्यक्ति होइन, काम गरिराख्दाखेरि धेरै राजनीतिक दलहरूबाट अवरोध भयो भनेर उहाँले पनि घरिघरि गुनासोहरू फेसबुक मार्फतहरू गरिराख्नुहुन्छ होइन। के छ, राजनीतिक दलहरूले उहाँलाई सपोर्ट गर्नुपर्छ या सधैँभरि प्रतिपक्षमा भएर चाहिँ विरोधै गरिराख्नुपर्छ भन्ने कस्तो हो?
होइन, अब राजनीतिक दलले यस्ता व्यक्तिलाई चिनेर हरेक ठाउँ ठाउँबाट सहयोग गर्नुपर्छ र होइन भने यस्तो चाहिँ हर्क साम्पाङ जस्तो मान्छे चाहिँ नेपालको 743वटै स्थानीय तहमा आउनुपर्छ।
हजुर।
अब 53
त्यो त दलबाट सम्भव छ?
दलबाट होइन, मान्छेले त्याग गर्नुपर्छ। कहिलेकाहीँ हर्क साम्पाङले तपाईँको केही कुराहरू सामाजिक सञ्जालमा नकारात्मक देखिन्छ, तर म यो भन्ने मान्छे हो कि कुनै पनि काम गर्ने मान्छे त्यो एउटा व्यक्ति यो व्यथितिको यो चाहिँ 30, 35, 40 वर्षको पिरियडमा हामीलाई एउटा जुन किसिमको एउटा भार छ, जुन किसिमको हाम्रो चाहिँ दिमागमा चाहिँ नकारात्मक चिज भरिया छ, त्यो नकारात्मक चिज भरिनको लागि चाहिँ हर्क साम्पाङ जस्तो नेतृत्व गर्ने मान्छे पागलै भएर लाग्नुपर्छ।
हो।
भन्नु मतलब यो चाहिँ कानुनपट्टि जनतापट्टि यो चाहिँ एकहोरो ढङ्गबाट लाग्यो भने मात्रै सम्भव छ, नत्र यो नेपालको कानुनले गर्न दिँदैन। यो नेपालको कानुनै तपाईँको चाहिँ खराब
उहाँलाई त हजारौँ मुद्दा लागिसक्यो, सयौँ मुद्दा लागिसकेको छ होइन?
हो। त्यही त मैले भनिनँ, म पागलै हुनुपर्छ। यस्तो किसिमको काम गर्ने मान्छे भनेको चाहिँ तपाईँको उहाँले एक ढङ्गले यो छिचल्नको लागि चाहिँ तपाईँको चाहिँ अलिकति मन मुटु दह्रो बनाएर यो सानातिना कुरामा अल्झिनु हुँदैन,
हजुर। सानोतिर अल्झिनु भएन, अगाडि बढ्नु पर्यो दह्रो।
अगाडि बढ्नुपर्छ। यदि उहाँले चाहिँ यो अर्कोचोटि पनि अथवा दोस्रो पटक पनि यो धरानलाई चाहिँ फेरि नेतृत्व गर्ने हो भने बल्ल विकास निर्माणको काम, श्रमको काम, त्यस पछाडि रोजगारीको काम कम्तीमा नि 10 वर्ष एउटा व्यक्तिले शासन गर्न पाउनुपर्छ भन्ने किसिमको कुरो हो।
हजुर।
चाहे राम्रो गर्ला अथवा चाहे नराम्रो गर्ला, त्यसको नतिजा निस्किनलाई चाहिँ 10 वर्षमा निकाल्न सक्छ, 5 वर्षले पुग्दैन। म त धरानवासीलाई आज पनि यो भन्छु, अब आउँदै गरेको 84को चुनावमा यस्तो हर्क साम्पाङ जस्तो मेयरहरूलाई मात्र होइन कि अब चाहिँ वडा अध्यक्षज्यूहरूलाई पनि जिताउन विनम्र आग्रह गर्दछु।
हस्, धन्यवाद। सर कसो भन्नु?
नमस्ते, म रविन ढकाल।
हजुर नमस्कार।
हामी मकवानपुरबाट एउटै टिमबाटै छौँ। म पोल्ट्री व्यवसायी पनि छु र हामी फरक फरक क्षेत्रबाट फरक फरक धाराबाट चाहिँ यहाँ आएर यो किसिमको चाहिँ हर्क साम्पाङज्यूको चाहिँ एउटा काम देखेर त्योबाट प्रभावित भएर चाहिँ हामी सबैजना, विशेष त अघि नै पनि भनिसक्नुभयो, सबैजना हामी यहीँ विशेष त यहीँ आउन नै भनेर आएका थियौँ र उहाँको काम हेरेर हामी एकदमै प्रभावित भएका छौँ। हामी आफ्नो आफ्नो व्यावसायिक क्षेत्रमा लागेका मान्छेहरू पनि छौँ होइन, र उहाँको त्यो यो शैलीको काम चाहिँ एकदमै त्यो हुन त विश्वले पनि एउटा चर्चा गरेको चाहिँ ठाउँहरू छ होइन, नेपालमै पनि एउटा चर्चाको विषय छ होला। दलीय मान्छेहरूले चाहिँ उहाँ जस्तो यसरी नै मात्रै कसरी काम हुन सक्छ र भन्नु होला, त्यो उहाँहरूको पाटो रह्यो, त्यो उहाँहरूले के भन्नुहुन्छ सरकार होइन। तैपनि एउटा चाहिँ उत्पादनशील काममा र एउटा श्रममा चाहिँ अघि नै पनि भनेको र हामीले पनि एउटा विश्वमै जोडिएको कुरा, एउटा चाइनाको विकासको कुरा र कोरियाको कुरा, जापानको कुरामा हेर्दाखेरि एउटा श्रमबाट नै जाने हो, धेरै कुरा छैन र उत्पादनशील कामबाट नै जाने हो। र विभिन्न फ्याक्ट्री कल कारखाना, अघि नै बेसार उद्योगको कुरा भयो र मायालु साबुनका र अरू अरू कुराहरू पनि यहाँका स्थानीय चिजहरूका विभिन्न उत्पादनहरूलाई पनि उहाँहरूले जोडेर लाँदै जानुभएको छ होइन। त्यो कसैले पनि गर्दा, कोही पनि मेयरले चाहिँ त्यहाँको उत्पादनलाई फ्याक्ट्रीसँग जोडेर त्यो लानै चाहँदो रहेछन् कि कहाँबाट भन्छ अलिअलि विकास गर्ने, कसरी त्यसलाई अलिअलि चुन्ने, के गर्ने, कसरी दलीय भागभन्डा लगाएर पैसा भाग लगाइदिने भन्ने कुराहरू। त्यसै त्यसले गर्दाखेरि पनि अलिकति हर्क साम्पाङलाई ज्यूलाई चाहिँ विरोधका कुराहरू आएको होलान् कि, जस्तै कि उहाँले चाहिँ काम गरौँ, श्रममा जोडिनुपर्छ, उत्पादनमा जोडिनुपर्छ भनिरहनु भयो होला सायद, परिकल्पना मात्र। र अरू दलीय चाहिँ मान्छेहरूले यसरी हुँदैन, यो ढङ्गले काम गर्नुपर्छ भन्नु अलिकति त्यहाँ केही कुरा मिलेन। र उहाँले गरेका कामहरू चाहिँ अहिले उदाहरणीय काम नै देखिन्छ शिव बालनज्यूको। म त अहिले कहिलेकाहीँ गाडीमा पनि भन्थेँ, कहिलेकाहीँ गफ हुँदाखेरि पनि यो चाहिँ यो स्थानीय तह भनेको चाहिँ नेपालमै, यो विश्वमा पनि यही नै हो, इन्डियामा पनि यही नै हो। त्यो निर्दलीय व्यवस्था हुनुपर्छ। दलीय चाहिँ व्यवस्थामा त्यो दलले काम गर्न दिँदो रहेछ।
निर्दलीय व्यवस्थामा चाहिँ हामीले स्वतन्त्र ढङ्गले जोसुकै नै उठ्न सक्यो, राम्रो मान्छेले जित्यो। स्थानीय त काम गर्ने ठाउँ हो नि त, यो त काम गर्ने ठाउँमा चाहिँ यसरी काम गर्नलाई चाहिँ दिनुपर्छ। जसले काम गर्छ त्यसलाई स्वतन्त्र ढङ्गले काम गर्न दिनुपर्छ। ठिक छ, बिगार्यो भने त उसलाई फेरि अर्कोपल्ट चाहिँ नदिने अथवा जनताले चाहिँ उसलाई नराम्रो भन्ने कुरा त छँदैछ नि। त्यसले गर्दाखेरि त आफूले त जसरी हुन्छ राम्रो गर्ने काम त गर्नै पर्यो, गर्नुहुन्छ पनि होइन। त्यो भएर स्वतन्त्र ढङ्गले नै मान्छेलाई काम गर्न दिनुपर्छ भन्ने नै मेरो एउटा धारणा हो। त्यही नै भन्न चाहन्छु। हामी एउटा मकवानपुरबाट चाहिँ हामी एउटा ग्रुपमै आएर उहाँकै कामबाट प्रभावित भएर नै हामी आएर हेरेका छौँ। हामी फेरि एउटा कुनै दल पनि होइन, कुनै व्यवसाय, सबै हामी फरक फरक छौँ।
फरक फरक हुनुहुन्छ।
हामी त्यो नौजना चाहिँ हामी फरक फरक धारकै छौँ कि, तैपनि हामी चाहिँ ल एउटा घुम्ने क्रममा चाहिँ जाउँ न त भन्ने हिसाबले नै आएका छौँ।
हजुर। हजुर।
र उहाँले चाहिँ अझ भित्रै मनबाट चाहिँ हामी हेर्ने मात्रै होइन, हामीले के गर्नु पनि पर्छ, दिनु पनि पर्छ भनेर एकजना सबभन्दा हाम्रो चाहिँ यो ग्रुपमध्येको चाहिँ सबभन्दा बुढो पाको नै उहाँ हुनुहुन्छ। लगभग लगभग 65-70 वर्षको हाराहारीको व्यक्तिले चाहिँ यो यसरी सहयोग गर्न थाल्नु भएको छ। यो पनि एउटा राम्रो चाहिँ उहाँबाट भित्रैबाट आयो क्या, त्यो कसैले भनेर केही गरेरै होइन, भित्रैबाट आएर उहाँले गर्न खोज्नु भएको छ। हामीले उहाँलाई एकदमै प्रशंसनीय काम भन्नुपर्छ। उहाँलाई धेरै धेरै बधाई पनि छ। र यहाँ आएर मकवानपुरदेखि धरानसम्म आएर हामीले यो गर्न पाउँदा हामीलाई पनि गर्व लागेको छ।
हजुर। हो।
यही नै हामी भन्न चाहन्छौँ।
हस्, धन्यवाद सर।
हस् हस्।
यति बेला चाहिँ यहाँनिर फोटो खिचिराख्नु भएको छ र उहाँहरू चाहिँ मकवानपुरबाट आउनु भएको छ यसरी र एकदमै सहयोग गरिराख्नु भएको छ हाम्रो धरानलाई र मेयर साहबको एकदमै प्रभावित जस कामहरूमा प्रभावित भएर चाहिँ हाम्रो मेयर साहबको समर्थक पनि हुनुहुँदो रहेछ।
उहाँहरू।
एकदमै काम गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ धरानलाई।
हुन्छ
ल, एकदमै खुसी लाग्यो।
पोर्टल पनि हो।
बेला चाहिँ हाम्रो यहाँ दाजुहरू हुनुहुन्छ मकवानपुरबाट आउनुभएको र मेयर साहबको भिजनलाई चाहिँ मन पराएर यति बेला सहयोग गर्नु लागिराख्नु भएको छ। यहाँ माथि गएर चाहिँ सहयोग गर्नुहुने अरे। यहाँ मेयर साहबकै स्ट्याचुमा गएर चाहिँ सहयोग गर्दै हुनुहुन्छ उहाँले। ल, यति बेला चाहिँ यहाँनिर आइपुगेका छौँ हाम्रो मेयर साहबको स्ट्याचुमा र सम्पूर्ण हाम्रा टिमहरू चाहिँ यसरी जाँदै हुनुहुन्छ। र अब यहाँ भने यति बेला भने चाहिँ पैसा हस्तान्तरण गर्नको लागि चाहिँ यहाँ आउनु भएको छ र एकदमै खुसी लागेको छ। यस्तो राम्रो काम गरिराख्नु भएको छ उहाँहरूले।
सर्वश्रेष्ठ यो पृथ्वीमा सबैलाई कन्ट्रोल गरेर सबैलाई बराबर मिलाएर चाहिँ अगाडि बढ्ने नै मानव हो। त्यसमध्येका हामी व्यक्ति हौँ र आज यसै सिलसिलामा यो धरान उपमहानगरपालिकामा बन्दै गरेका संरचनाहरू र बन्दै गरेका कुनै मठ मन्दिरहरू र आज नाम चाहिँ सुम्निमा पारोहाङ भनिएको छ र वास्तविकमा यो चाहिँ बुझ्नेले श्रीकण्ठ, नबुझ्नेले खुर्पाको दही भने जस्तै यो सुम्निमा पारोहाङ भनेको चाहिँ हाम्रा पितृहरू हुन्। पर्वत पार्वती हो, पर्वत हो, पर्वतको छोरीले शिवजीलाई बिहे गरेर शिवजीसँग बिहे भएर चाहिँ जन्मेका यी पुत्र हुन्। आज हामी पुत्रबाट शिवजी पार्वतीहरूलाई चाहिँ जहाँ भए पनि जस्तो ठाउँमा भए पनि तपाईँहरू हामी तलबाट यी मानवले सेवा गर्न चाहन्छौँ, सेवारो भन्न चाहन्छौँ। यसै क्रममा आज हामीसँग जोड्दै हुनुहुन्छ मकवानपुर। हेर्नुहोस्, मकवानपुरबाट आउनुभएको छ। हामी पनि पहिले त गएका थियौँ, तर म जाँदाखेरि चाहिँ यसो रमाइलो के हो कसो यसो घुम्नु मात्रै बाटोमा देखेर यसो हा हो मात्रै थियो। तर आज उहाँहरूकोसँग भेट हुँदाखेरि मलाई त्यो खुसी लाग्यो। यो खुसी मेरो मात्रै होइन, यहाँ हाम्रो मेयर साहब पनि हुनुहुन्छ। उहाँ नभए पनि उहाँको स्ट्याचुमा अगाडि उभिएर हामी कुरा गरिरहेको छौँ र उहाँहरूले सुम्निमा पारोहाङको लागि प्रतिष्ठान अथवा सुम्निमा पारोहाङको मूर्ति, मेघा मूर्तिलाई के अरे एक थुकी सुकी हजार थुकी नदी भने जस्तै एउटा इँटा थप्दै हुनुहुन्छ। त्यो इँटा चाहिँ जम्मा 50,000 हो र उहाँको नाम म वाचन गर्न चाहन्छु। उहाँको नाम गोविन्द प्रसाद अर्जेल र उहाँको सपरिवार र उहाँहरू मकवानपुर जिल्ला मनोहरी गाउँ वार्डपालिका 5बाट चाहिँ 50,000 गर्नुभएको छ। यो 50,000 म के भन्न चाहन्छु भने यो सुम्निमा पारोहाङ अथवा शिवजी पार्वतीको मूर्ति निर्माण सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद र सुम्निमा पार्वाङ तथा के अरे शिवजी पार्वतीबाट यहाँहरूलाई सुख र शान्ति, स्वास्थ्य, समृद्धि र दीर्घायु शक्ति सबैको प्रदान गरोस्। अब जस्तै हाम्रो बार क्षेत्र छ, म इन्डियामा जाँदाखेरि भन्थेँ, तपाईँ कहाँ बस्ने? नेपाल। ओहो, नेपालमा त्यति शिरमा त्यति राम्रो मन्दिरहरू छन्, बाराहरू छन्, शिवको स्थानहरू छ, कैलाशपुरीहरू छ। यो हाम्रो ठाउँ भनेको एउटा गन्धेपुरी हो। गन्धेपुरीमा तपाईँहरू किन आउनुहुन्छ? तपाईँहरूकै शिरमा गएर भक्त गर्नु यी नै राम्रो हुन्छ भनेर उसले मलाई एकजना के अरे ऋषि बुढाले भनेको थियो। आज म साँच्चै नै यो गौरव मान्छु, हाम्रो यो शिरमै नेपालको कोखमा पहाड संसारको सबैभन्दा अग्लो शिर भएको देशमा यसरी माथि हामी चाहिँ पहाड पहाडमा बनाएर मूर्ति बनाउँछौँ भनेर चोखो ठाउँमा बनाएका छौँ। त्यो बनाउने छौँ। त्यो बनाएकोमा तपाईँहरूको यो सहयोगलाई सेवारो भन्न चाहन्छु। र यसै क्रममा गोविन्द प्रसाद अर्जेल भन्ने उहाँ हुनुहुन्छ हो, अनि त्यहाँदेखि उहाँको परिवार यहाँ हुनुहुन्छ, सबै साथीभाइहरू एउटै गाउँको।
साथीभाइहरू।
उहिले त हाम्रो चलन के थियो भने पल्लो घरमा एकजना कोही मऱ्यो भने आवाज ल ए फल्ना खसे है सके कसो पो भन्थे, हेलो बित्नु भयो अरे पनि होइन, उहाँ चाहिँ लु यस्तो छोड्नु भयो अरे, यस्तो शब्द सुन्ने साथ कोदालो पनि झार्थ्यौँ, कुटे पनि झार्थ्यौँ, होइन, जे जे समातेको थियौँ झार्थ्यौँ। अब हामीलाई जुठो लाग्यो भनेर एउटा गाउँ छट्टै छोडेर एउटा गोलबद्ध, कुनै जात जाति त्यो धर्म भन्ने थिएन हाम्रोमा, एक मुष्ट भएर हामी मलामी जान्थ्यौँ।
चटक्कै छोड्थ्यो।
फर्केपछि आमाले के भन्थ्यो, तल आगो छु, तेरो कपडा तल फाल, नुहाएर पस, तैँले आज एक छाक बार्नुपर्छ भनेर दही चिउरा अथवा केही खासै खाने चलन थियो। तर अहिले चाहिँ तपट्टितिर मलामी गएको छ, यतापट्टितिर के भन्नु अब गफै सकिएको नि, उनीहरू त पिकनिक मान्ने जस्तो। र म के भन्छु भने मलामी जाँदाखेरि कृपया गरेर मन्दिरमा नपसिदिनु होला, योभन्दा जुठो अरू केही पनि होइन, यसो नगरिदिनु होला। हामी पवित्र हो, हामी यसरी ढुङ्गा माटोसँग जन्मेर यही ढुङ्गा माटोलाई खोजी खर्ची गरेर बस्नु, खाएर बस्नु, यही मूर्तिलाई पूजा गर्नु, तिम्रो बाउबाजेलाई संस्कारमा पूजा गर्नु, अर्काको फोटो बोकेर नारा लाएर नहिँड्नु। सक्छस् भने आफ्नो बाउको फोटो बोकेर नारा लाएर हिँड, म मेरो बाउको नाक थाम्छु भनेर भन्ने यस्ता इत्यादि कर्महरू चाहिँ सम्पूर्णलाई म यो मिडियाबाट भन्न चाहन्छु कि अब चेतना फर्काउँ, बदलौँ। भोलि मकवानपुरमा पनि तपाईँहरूले यसरी नै श्रमदान गरेर देशको लागि अगाडि बढाउनुहोस्। हामी पनि तपाईँहरूको मकवानपुरमा आउनेछौँ, हामी पनि सहयोग गर्नेछौँ। तपाईँले यहाँ 50,000 लिएर आउनुभयो, म 1 लाख लिएर आउँछु
ल
मकवानपुरमा। तपाईँले हाम्रो जस्तै धरान जस्तै गर्नुभयो भने म 1 लाख रुपियाँ लिएर आउँछु, मेयर पनि आउँछ, हामी यहाँ धरानेवासी पनि उठाएर चन्दा उठाएर हामी आउँछौँ। यो चाहिँ हामी प्रतिबद्धता हो। र भन्दै म उहाँसँग यो चाहिँ, र उहाँले अहिले चेक दिनुभएको छ। यो चेक के हुन्छ भने यो चेक भरे म मेरो नाममा छ, म निकालेर फेरि के अरे सुम्निमा पारङको ब्याङ्कमा हाल्नेछु। त्यसले गर्दाखेरि यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड हाम्रो यहाँ छ।
नभए कलेक्सनमा जान्छ,
छ छ छ छ
कलेक्सनमा हाल्न पाइन्छ, तपाईँको खातामा हालिदिनु।
तपाईँ खातामा कलेक्सनमा जान्छ
ए यो चाहिँ म भरे ब्याङ्कमा जान्छु कि, अनि ब्याङ्कमा गएर चाहिँ
छ पनि धरानमा।
आज होइन भोलि।
ल भोलि ब्याङ्कमा गएर चाहिँ उहाँसँग म्यानेजरलाई चाहिँ सल्लाह गरेर यसो गरिदिनुहोस् है भनेर भन्छु। र यो पैसा मैले हालिसकेपछि फोन नम्बर राख्नु भएको छ, म फोन नम्बरमा लो पस्यो है भनेर म तपाईँलाई समाचार दिनेछु भन्दै योभन्दा इमान्दार के होला र फेरि पनि मेरो सेवारो भन्न चाहन्छु। सेवारो
ल यति बेला भने मकवानपुरबाट
यो तपाईँलाई
रुपैयाँ 50,000 सहयोग गरिसक्नु भएको छ। हाम्रो सम्पूर्ण टिम नै आउनु भएको छ, 9 जना र अध्यक्षज्यू पनि हुनुहुन्छ, अध्यक्षज्यूसँगै आउनुभएको रहेछ र यसरी धरानको हितको लागि सहयोग गरिराख्नु भएको छ।
तपाईँ पनि यसो मिडियामा सानो गर्दाखेरि गर्व गर्नुहोस्।
एकदमै खुसी लाग्यो, एकदमै रेस्पेक्ट छ उहाँहरूलाई, धेरै धेरै सम्मान गर्न चाहन्छौँ।
है त ल।
धरानवासी लगायत मेरो व्यक्तिगत तर्फबाट एकदमै धेरै धेरै सम्मान छ। मकवानपुरलाई एकदमै धेरै धेरै रेस्पेक्ट र एकदमै धेरै धेरै सम्मान छ।